नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै बतासे अन्डाबाट चल्ला ननिस्किने टिप्पणी गरेका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अहिले लडाईँ देश जलाउने कि देश बनाउनेहरूको बीचमा रहेको बताए। शाह झापा 5मा आफूसँग ठुटे सिंह लिएर सिंगौरी खेल्न पुगेको ओलीको टिप्पणी छ। एमाले देश बनाउने शक्ति भएको बताउँदै देश जलाउने शक्तिहरू कहिले सफल नहुने उनको भनाइ छ। ओखलढुङ्गाबाट अस्मिता थापालाई विजयी गराएर पठाउनेमा आफू विश्वस्त रहेको बताउँदै अध्यक्ष ओलीले अस्मिता हार्नु एउटा ठाउँमा देश हार्नु सरह भएको जिकिर गरे।
यसपल्ट ओखलढुङ्गा जस्तो उकालो ओह्रालो गर्नुपर्ने जिल्लालाई बाइक भने बाइक, स्कुटर भने स्कुटर, गाडी भने गाडी, पैदल भने पैदल, हिँडेर भने हिँडेर, कुदेर भने कुदेर प्रचार गर्न सक्ने अस्मितालाई हामीले अगाडि सारेका छौँ। म विश्वस्त छु यहाँहरूले अस्मितालाई विजयी बनाउनुहुनेछ, सूर्य चिन्हलाई विजयी बनाउनुहुनेछ, नेकपा एमालेलाई विजयी बनाउनुहुनेछ, यो देशलाई विजयी बनाउनुहुनेछ, देशलाई हार्न दिनुहुने छैन। अस्मिता हार्नु भनेको 165 स्थानमध्ये एउटा ठाउँमा देश हार्नु हो। एउटा पनि ठाउँमा देश हार्नु हुँदैन, देशले जित्नुपर्छ।
अध्यक्ष ओलीले वर्तमान सरकार निर्वाचन गराउनेतर्फ अग्रसर नरहेको आरोप लगाए। सरकारले एउटा पनि राम्रो काम नगरेको, नराम्रो कामको डुङ्गुर बनेको र फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन उच्च हिमाली तथा पहाडी क्षेत्रमा व्यवहारिक नभएको उनको भनाइ छ। उनले निर्वाचनको मिति तोकिए पनि यसको व्यवहारिकता शङ्कास्पद रहेको बताए।
अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैनन्। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेको छ।
एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईले तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन खोज्ने तत्त्वहरूले देश युक्रेन बनाउने बताए। उनले विभिन्न भ्रम र लालछना फैलाइरहे पनि मतदातालाई अल्मलिन नहुने आग्रह गरे। यस्ता कुराहरूबाट मुलुकलाई जोगाउन विवेकपूर्ण मतदान आवश्यक रहेको उनको भनाइ छ।
21औं शताब्दीको तेस्रो दशकमा आइरहँदा पनि तोडफोडबाट, हिंसाबाट, आगजनीबाट सत्ता परिवर्तन गर्ने र त्यो खरानीमाथि उभिएर त्यसको नाममा र शासन व्यवस्थामा पुग्न खोजिरहेका तत्त्वहरूका बारेमा हामीले बुझ्नुपर्छ। यदि हामी विवेकी मतदाताले त्यो कुरा बुझ्न सकेनौँ, हामी मात्रै होइन, हामीभन्दा पछिल्लो पुस्ता जुन हिसाबबाट बहकिरहेको छ, त्यो बहकिएको पुस्तालाई, त्यो नवयुवाहरूलाई अलमलमा पारिएको त्यो पङ्क्तिलाई हामीले सही कुरा बुझाउन सकेनौँ भने हामीले नचाहँदा नचाहँदै यो मुलुक युक्रेनको बाटो समाउन सक्छ।
कार्यक्रममा एमाले केन्द्रीय सदस्य तथा ओखलढुङ्गा प्रतिनिधि सभा सदस्यकी उम्मेद्वार अस्मिता थापाले जिल्लाको विकास र युवा र महिला सशक्तिकरण आफ्नो प्राथमिकतामा पर्ने बताइन्। ओखलढुङ्गा अब आफै नेतृत्व गरेर सिमानाका सडकहरू निर्माण गर्दै पालिका पालिकामा कालोपत्रे गर्ने गरी अघि बढ्ने उनको भनाइ छ।
म एउटा स्थानीय तहको जनप्रतिनिधि हुँदै गर्दा पनि ओखलढुङ्गाको पश्चिम भेग जहाँ रामेछापसँग हाम्रो सिमाना जोडिएको छ, त्यो सडक वर्षौंदेखि अलपत्र भएको कारण ओखलढुङ्गाको पश्चिम भेग धेरै नै पछि परेको छ। यो विषयमा हामीले पटक पटक तत्कालीन मन्त्रीहरूलाई अवगत गरायौँ, डेलिगेसन गयौँ, तर पनि सुनिएको छैन। म भन्न चाहन्छु, अब ओखलढुङ्गा आफै नेतृत्व गरेर सिमानाका सडकहरू निर्माण गर्दै ओखलढुङ्गाका पालिका पालिकामा कालोपत्रे गर्ने गरी अगाडि बढ्नेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
उम्मेद्वार थापाले शैक्षिक समस्या सम्बोधन गर्दै विद्यालय विद्यालयमा गएर सही काउन्सिलर उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गरिन्।